गंगाधर वामदेव, हे भीम गंगाधर विश्वनाथ, श्रीकण्ठ शम्भो शिव सर्वरुद्र, गिरीश गंगाधर वामदेव, हे भीम गंगाधर विश्वनाथ। ओम हर हर महादेव शम्भो, हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज फेरि पनि म दिव्य लाइभमा आइसकेँ है। हजुर सबैजनालाई सुस्वागतम मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। सबैलाई प्रेम प्रणाम छ। मैले यो शिव महापुराणको उमा संहिता अति पवित्र ग्रन्थ छ। उमा संहिताका सार संक्षेप कथा लिएर म सधैँ दिनमा एकपटक म लाइभमा आउने गरेकी छु। हजुरहरू जोडिँदै जानुहोला। मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है। सबैजनाले पवित्र कथा सुन्न पाउनुहुन्छ। हजुरहरू कोही पनि नछुट्नुहोला यो दिव्य ज्ञान श्रवण गर्नको लागि। अब केही क्षण यो शिव महापुराणमा जम्मा 7वटा संहिता है, म बार बार यही कुरो मैले सम्झाइरहेको छु। 7वटा संहितामा पहिलो संहिता विघ्नेश्वर संहिता, दोस्रो संहिता रुद्र संहिता, तेस्रो संहिता शतरुद्र संहिता, चौथो कोटिरुद्र संहिता हेर्नुहोस् है। अनि अहिले उमा संहिता छ। उमा संहितामा म पुगेकी छु। अनि रुद्र संहिताभित्र पनि 5वटा खण्ड छन् हजुर। हेर्नुहोस्, ती 5वटा खण्डमा के के त? सृष्टिखण्ड, सतीखण्ड, पार्वती खण्ड, कुमार खण्ड, युद्धखण्ड गरेर जम्मा 5वटा खण्ड छन्। ती बताउँदै जाँदा शतरुद्र संहितामा भगवान शङ्करका 100वटा अवतारका कथा, 100वटा अवतारका कथा। मैले यी सबै कथा मैले मेरो यो अगाडिका भिडियोहरू, पहिलादेखिका भिडियोहरू हेर्दै जानुहोला, त्यहाँ मैले सबै अवतारहरूका कथाहरू बताएकी छु है। मैले भिडियो अपलोड गरिसकेको छु, हजुरहरूले अगाडिदेखि नै हेर्दै जानुहोला। आज कस्तो गर्मी छ हेर्नुहोस् है, पसिना, काठमाडौँमा पनि यस्तो गर्मी छ। भिडियोहरू पनि अपलोड गरेको छु, हेर्दै जानुहोला। यति दिव्य कथाहरू छन् त्यहाँ, अति पवित्र कथाहरू छन्, सबजना जोडिँदै जानुहोस् है त। अब यो उमा संहितामा चाहिँ नरकलोकका वर्णन होइन, धेरै नरकका वर्णन, पञ्चमहापातकहरूका वर्णन, यमलोकको वर्णन, शिवमायाका प्रभावका वर्णन, अनि भगवान् श्रीकृष्णले पनि भगवान् शिवको आराधना गर्नुभएका कथा छ। उपमन्यु ऋषिको आश्रममा गएर उपमन्युबाट दीक्षित भएर अनि भगवान् कृष्णले पनि ठुलो तपस्या गर्नुभएको छ। के को लागि त भन्दा सन्तान प्राप्तिको लागि। र भगवान् शङ्करको कृपाले र अम्बिकाका कृपाले गर्दा भगवान् कृष्णको जाम्बवतीबाट साम्बा नाम गरेका छोरा जन्मेका कथा छन्। यो चाहिँ उमा संहितामा छ है, पहिला सुरुमा यो छ। अब नरकको वर्णन, नरकहरूको वर्णन गर्ने क्रममा सुतजी महाराजजी भन्नुहुन्छ, पापीहरूलाई उसले गरेको पापको फल भोगाउन विभिन्न नरकहरूको वर्णन गरिन्छ। मुख्य चाहिँ 28वटा नरकको वर्णन छ यो 8औं अध्याय है। उमा संहिताको 8औं अध्यायमा 28वटा नरक छन्। तीमध्ये अन्धतामिश्र, रौरव, कुम्भीपाक, असीपत्र, हेर्नु यी नरकका नाम पनि अचम्म अचम्मका छन्। हेर्नुहोस् त के के नरक रहेछन्। अन्धतामिश्र एउटा, त्यसपछि रौरव होइन, रौरव नरक, अनि कुम्भीपाक, असीपत्र, कालसूत्र, वैतरणी आदि नरकको चाहिँ वर्णन छ। अनि नदी, पिप, रगत आदि बग्ने नदीहरू हेर्नुहोस् कस्तो कति दुःख कष्ट भोग्नुपर्छ पापी, पाप गरिसकेपछि त्यो पाप भोग्नको लागि कस्ता ठाउँमा गएर चुपिनु पर्ने रहेछ हेर्नुहोस् है। नरक भनेको त यही हो। 28वटा नरकमा एउटा नरकमा 5वटा उपनरक हुन्छन्। अझ 28वटा नरकमा एउटा नरकमा 5वटाका उपनरकका दरले 28 पञ्चे कति भयो ल हेर्नुहोस्, कति रहेछन्। ए त्यो गरुड पुराणमा त हजुर यति नरकका वर्णन व्याख्या गरेको छ, यति यति सीमै छैन। सुन्दै जानु होला। मैले भने म गरुड पुराण पनि म यसै गरी हजुरहरूलाई सुनाउँछु। समय पाएँ, मेरो फुर्सद भयो, मेरो शरीरमा स्वस्थ रहेँ भने म यसै गरी यहीँबाट आनन्दसँग हजुरहरूलाई गरुड पुराण पनि आद्यो पान्त सुनाउँछु ल। गरुड पुराण त सुन्न पाइएको छैन नि त हजुर, छ र त्यो प्रेतकल्प अलिकति मान्छे मरे बेलामा त्यो बिचमा अलिकति त्यो प्रेतकल्प झिकेर सुनाउने चलन हो, तर आद्योपान्त गरुड पुराण चाहिँ सुन्न पाएको छैन है हजुर। त्यसै कारणले गर्दाखेरि मिल्यो भने म गरुड पुराण, त्यसैले त म हजुरहरूलाई बार बारमा प्रार्थना गरेर भनिरहेको छु, मेरो यो च्यानललाई चाहिँ हजुरहरू सबै मिलेर बनाऊ, लाइक गरिदिनु होला, यस्तो चिन्ह छ त्यो चिन्हमा छोइदिनु होला, त्यहाँ सब्सक्राइब छ, सब्सक्राइब अङ्ग्रेजीमा लेखाएको छ, सब्सक्राइब गरिदिनु होला, माथि बेल घन्टी बजाएको छ, घन्टी बजाइदिनु होला है, तब सब्सक्राइब हुन्छ। अब यो 9 अध्यायमा गएर चाहिँ के वर्णन गरिएको छ भन्दा सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिलाई यो शिवमहापुराण चाहिँ कसले कसलाई बताएको त भन्दा नन्दिकेश्वरले सनत कुमारलाई, सनत कुमारले व्यासलाई है, अनि सुतजीले शौनकलाई, ब्रह्माजीले नारदजीलाई बताउनु भएको कथा हो। यस्तो क्रम छ। नरकै पछि पापीलाई दुःख भोगाउने यमका दूतहरू हुन्छन्। हे शौनक सुन्नुहोस्, नरकै पछि पापीलाई दुःख भोगाउने चाहिँ यमका दूतहरू हुन्छन्। कोही नरकमा चाहिँ के गर्छन्, ताता कराईमा चोप्ने रे, हेर्नुहोस् तातो तेल होइन, भक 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 उमालिरहेको हुन्छ अरे, त्यहाँ लगेर डुबाइदिन्छन् पापीलाई। हजुर डर लाग्दैन होला त्यस्तोमा डुब्न पर्दा? त्यतिखेर न हामीलाई आफन्त काम लाग्छन् हजुर, न हाम्रो धनले हामीलाई काम दिन्छ, अहिलेको धनले दिन्छ त, सोच्नुहोस् त। त्यतिखेर न हामीलाई कोही नै काम आउँदैन, हामीले गरेको कर्मफलदेखि बाहेक केही पनि हाम्रो साथ जाँदैन। त्यसैले त भनिन्छ नि, धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने देहश्चितायां परे, त्यही भनेको छ हाम्रो देहश्चितायां परलोक मार्गे कर्मानुगो गच्छति जीवैका। हामी मर्दाखेरि धन जहाँ थियो त्यहीँ रहन्छ, कहीँ चलपटाउँदैन हजुर। हामीले कमाएको ए जीवनभरि मरि मरि पसिना निकालेर होइन, परिवार पालन पोषण गर्ने भनेर कमाएको धन पनि जहाँ राखेका थियौँ त्यहीँ रहन्छ, त्यो कहीँ चल्दैन, कसले खान्छ कसले त्यो पनि है। पशु बस्छ होइन, पहिला पहिला त गाईबस्तु पालिन्थ्यो, पशुहरू किला दाम्लामा जहाँ जहाँ गोठमा थिए त्यहीँ हुन्छन्, हामी मरेर जाँदा सँगै लान्छौँ र हजुर। धन भूमि मेरो जग्गा जमिन हो, मेरो यति जग्गा जोडेको छु, यति जमिन मेरो छ भन्छौँ, रमाउँछौँ, त्यो जग्गा लिएर जान्छौँ र हामीले हजुर। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने। बिहा गर्यो ए बीसौँ लाख खर्च गरेर होइन, ए राम झम ताम जाम गरेर दुनियाँलाई नचाहेर जात्रा गरेर बिहा गर्यो। अब मेरी प्यारी श्रीमती भन्ने पनि अब त्यो दोइलासम्म मात्रै साथमा जाने हो हजुर। अनि ढोकाबाट बाहिर तुलसा मुठा त एक्लै लड्ने हो, तुलसा मुठा सुताउने भनेको एक्लै हो, त्यहाँ कोही हाम्रो साथमा हुँदैन, कोही हुन्छ। अनि आफन्त कुलकुटुम्बी भनेका नि त्यो मसान घाटमा मलामी जाने हो, त्यति हो। अब त्यो चितामा सुत्या बेलामा हामीले लाने के त? नसुन्नुहोस् है, एक दिन त सुत्नु छ कि छैन, सोचौँ न, ढिलो चाँडो अवश्य छ। हामी सबैले एक दिन त्यो चितामा मजाले दाउरामाथि बस्नु छ, अवश्यै छ। कस्तो हालत होला त्यो दिन। त्यसको लागि त्यो दाउरामाथि सुतेको बेलाको लागि लाने तयारी गरौँ हजुर। अरू हामीलाई केही पनि चाहिएको छैन, केही आवश्यकै छैन। त्यसको लागि हामीले गर्ने के त? सकिन्छ धन छ, अलिअलि दान पनि गरौँ, आफ्नो शरीर स्वस्थ छ, दुखीहरूको सेवा गरौँ, मन्दिरमा सेवा गरौँ, भगवानको सेवा गरौँ। मन्दिरमा ए फोहोर देखियो भने होइन, मन्दिरमा झारपातहरू देखियो भने फलानुको मन्दिर त हो नि नभनौँ, गएर बढार्न थालौँ, सरसफाइ गरौँ, भगवानको विग्रहलाई चिटिक्क बनाएर आनन्दसँग त्यहाँ बसेर ध्यान गरौँ। हेर्नुहोस्, व्रत गरौँ, तप गरौँ, कहिले नराम्रो नसोचौँ, काम क्रोध आदि शत्रुहरूलाई मारौँ हामीले यी सत्सङ्गद्वारा। हजुर मेरो लाइभमा जोडिनुहोस्, बडा मजा आउँछ हजुर। सबजना जोडिँदै जानुहोस्, केही न केही म कोसेली पठाएकै हुन्छु, बुझ्नुभयो? जोडिँदै जानुहोस् है। म हर समय हजुरहरूलाई म यही निवेदन गर्छु, लाइक सब्सक्राइब चाहिँ गर्दैन नभुल्नुहोस् न। र यो गार्गी चौलागा युट्युब च्यानललाई हेर्नुहोस्, पापीलाई ल सोच्नुहोस् त, एक दिन हामी चितामा जानु छ, चितामाथि सुत्नु छ हैन, त्यो दाउरामाथि सुत्नु छ, दुनियाँ ए गिर्दा लाएर हेरेका हुन्छन् मलामी भनेर। आफू एक्लै जानुपर्छ हजुर। न आफूलाई जन्माउने आमा लान पाइन्छ, न बाबा लान पाइन्छ, न आफूले जन्म दिएका छोराछोरी लान पाइन्छ, न आफूले कमाएको धन सम्पत्ति लान पाइन्छ। हामीलाई अझै पनि किन वैराग नआएको होला हजुर? कति हामीले नसोचे होला, सोच्नुहोस् न। बडा अचम्म लाग्छ मलाई, हेर्नुहोस् है। अनि यहाँ त के भनेको छ भने मान्छे पापी मान्छे मरिसकेपछि त्यो लगेर कोही नरकमा ताता कराईमा चोप्ने रे। यहाँ हेर्नुहोस् है, के लेखाएको छ यो 9 अध्यायमा। कोही चाहिँ लौराले कुट्ने रे, अझ पिँडुल्लामा बडा बडा फलामका लौराले कुट्छन् रे हजुर, हेर्नुहोस् कुट्छन् रे। नरक भोग्न पर्दा कति कष्ट भोग्नुपर्ने रहेछ हेर्नुहोस्। अनि कोही चाहिँ अगुल्टाले हान्छन् रे, अगुल्टाले त्यो बल्दा बल्दैको अगुल्टाले हामीले हान्दा कस्तो होला ल सोच्नुहोस्। त्यतिखेर हामीलाई ए नगर भन्ने कोही हुन्छ भन्नुहोस् त? ए उहाँहरूलाई नजुन छोडिदिनुहोस् भन्ने कोही हुन्छ? अहिले त ल हामीले मान्छे कमाएका होला, हाम्रा साथीभाइ इष्टमित्र होलान्, ए छुट्याउलान्, मरेपछि लौ त त्यो ताता कराईमा डुबाउँदा निकालिदिने को हुन्छ? लौराले पिट्दा कसले हामीलाई नपिट भन्छ हैन? पाप गरेका छौँ भने कति भोग्नुपर्छ नि। अगुल्टाले हाल्छन् रे, बल्दा बल्दैको अगुल्टाले हानिदिन्छन्। कोहीलाई हिउँमा, चिसा हिउँमा लगेर डुबाइदिन्छन्, हेर्नुहोस् कति कष्ट भोग्नुपर्छ। अनि कोही चाहिँ सर्प बिच्छी भएको लगेको ठाउँमा लगेर थुनिदिन्छन् कोहीलाई चाहिँ। अब कस्तो खाले पाप गरेको छ उसले, के खाले पाप गरेको छ? पापै पछिका नरक छन् हेर्नुहोस्। कस्ता खाले पाप गरेको छ त्यो पाप अनुसारको नरक चाहिँ भोग्नुपर्छ हेर्नुहोस् है। अनि बारुलो बाघ भएका ठाउँमा लगेर राखिदिन्छन्। कोही ठाउँमा जिउमा फलाम हेर्नुहोस् सियोले घोप्दिने, हेर्नुहोस् यस्तो यस्तो त्यो पीडा, त्यो असह्य, त्यो कसले भोग्छ त? हामी स्वयंले भोग्नु परेको परेन। हामीले यदि पाप गरेका छौँ भने त्यति पीडा भोग्नुपर्छ हेर्नुहोस्। जिउमा फलामले रोप्ने, सियाले घोप्ने आदि गरिएका नरकहरूका वर्णन छन्। अनि 10 अध्यायमा पनि नरकगतिकै वर्णन छ। अनि 11 अध्यायमा अन्नदानले प्राणी बाँच्ने भएको हुनाले अन्नदानको महत्त्व पनि धेरै बताएको छ है यो शिवपुराणमा चाहिँ। उमा संहितामा अन्नदानको महिमा धेरै छ हेर्नुहोस् है। किनभने अन्नले नै हाम्रो शरीर बाँच्छ नि त, बचाउनु त पर्यो हजुर। जन्मिहाल्यौँ, यसलाई नाश गर्न त नासिनु त दिन भएन, सकभर प्रयत्न गरेर भए नि यसलाई रक्षा चाहिँ गर्नुपर्छ। यो शरीर केही होइन भनेर पनि भएन, शरीर नभई पनि भएन। त्यसैले आफूले सकुन्जेल यथाशक्य सकुन्जेल चाहिँ यो शरीरको जगेर्ना चाहिँ गर्नुपर्छ, जोगाउनुपर्छ। यसलाई सिँगार पटारपट्टि चाहिँ होइन, तर जोगाउनुपट्टि कसो गर्दा रक्षा हुन्छ चाहिँ याद गर्नुपर्छ है। हेर्नुहोस्। अनि यिनी 12औँ अध्यायमा चाहिँ पानीदान, वृक्षारोपणका महत्त्वहरू पनि बताएको छ। वन जङ्गल नभइकन वृष्टि हुन्छ त हुँदैन नि, वन जङ्गल पनि चाहिन्छन्, झारपातहरू। वृष्टि नभइकन पानीका मुहानहरू फुट्दैनन्, पानी नभई प्राणी बाँच्न सक्दैनन्। जो मानिसले नाङ्गा डाँडामा बिरुवा रोप्छन्, रुखहरू रोप्छन्, हेर्नुहोस् यसको सम्म महिमा छ यहाँ। मानिसले अतीत र अनागत भूत भविष्य सबै पितृवंशलाई तार्दछन् भनेको छ। वृक्षारोपण गर्ने व्यक्तिको पहिला बितेका र पछि बित्नेवाला पितृहरू सबको उद्धार हुन्छ भनेको छ। त्यसै वृक्षारोपण गर्नुपर्छ। वनस्पतिले नै वायुलाई स्वच्छ बनाउँछ, मानिसलाई निरोगी बनाउँछ, दीर्घजीवी बनाउँछ भन्ने कुराहरू पनि यहाँ व्याख्या गरेको छ। अब आउँछ यो 13औँ अध्यायमा चाहिँ के को वर्णन छ भन्दा पुराण अध्ययन गर्ने, पाठ गर्ने, पुराण वाचकको पूजन र पुराण फल सुनेको फल के रहेछ, यस्ता कथा पो छन् हजुर। हेर्नुहोस्, यो चाहिँ उमा संहिताका कथासार है। मैले आज हजुरहरूलाई यस्ता कुराहरू बताउँदैछु। यो चाहिँ पुराण सुन्दाखेरि के के गर्नुपर्छ, अनि पुराण वाचक पूजन कसरी गर्नुपर्छ, अनि पुराण सुनेको फल के हो त, यी कुराहरू छन्। आफूले शास्त्र पढ्दाखेरि सुन्नुहोस् है, मैले बडा महत्त्वपूर्णहरू बताउँछु। आफूले शास्त्र पढ्दा, पुराण पढ्दाखेरि जुन फल मिल्छ त्यसको 2 गुणा फल चाहिँ अरूलाई सुनाउनाले मिल्छ अरे। त्यसको 2 गुणा फल चाहिँ अरूलाई पुराण सुनाउनाले मिल्छ। पुराण जान्ने मानिसलाई कहिले पनि साधारण मान्नु हुँदैन हजुर, जो कोही नै होस्। हामी भन्छौँ नि, ए यो छेत्रीले पढ्यो, यो वैश्यले पढ्यो, यसले यस्तो पढ्यो, ए हजुर किन भन्नु पर्यो र हजुर? र मलाई बडा अनौठो लाग्छ नि, महिलाले पढे भन्छन्। अझ हेर्नुहोस् न, हामीलाई त महिलाले नै पढाएको, मलाई वाल्मीकि क्याम्पसमा पढाउने महिला नै हुनुहुन्थ्यो। किन कोर्समा राखिदिया त त्यो?
ल भन्नुहोस् न। होइन, म त अब भनौँ न एउटा पुराण इतिहास पुराणकै विद्यार्थी हो। महिलाले पुराण भन्नु हुँदैन भनेर अहिले कति विरोध गर्नुहुन्छ कि गुरुबाहरूले। अनि त्यो कोर्समा चाहिँ किन राख्दा त? अनि महिलाले पढ्नु हुँदैन भनेर नियम बनाउनु पर्छ त। नेपाल संस्कृत विश्वविद्यालयमै त्यो पुराण हटाउनु, महिलाले पढ्नु हुँदैन भनेर राख्नु पऱ्यो कि त? अब पढेपछि भन्नु पऱ्यो कि परेन ल भन्नुहोस् त, हो कि न ल भन्नु न होइन। अब त्यसै कारणले त्यो विधिवत पढाउने नि म्याडमहरू हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ, हामीले पनि पढ्यौँ, अब अरू पनि पढ्दै हुनुहुन्छ। अनि पढेपछि नभन्ने त? जो मान्छेले सुरुदेखिबाट त्यही विषय पढ्छ, त्यही विषय अध्ययन गर्छ, स्वाध्याय गर्छ भने अब उसले भन्ने काम पुराण पढेपछि भन्नकै लागि हो कि होइन? जसरी कुनै शिक्षक बन्नको लागि विधिवत पढेपछि पढाउनको लागि पढेको होइन र, अरूलाई ज्ञान दिनको लागि। अब त्यो पुराण पनि त्यही छ नि। अब यहाँ भनिन्छ नि त होइन, महिलाले भन्नु हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ। नेपाल संस्कृत विश्वविद्यालयमा विधिवत उत्तर मध्यमादेखि आचार्यसम्म मजाले पढाइ हुन्छ, महिलाले नै पढ्ने, महिलाले नै पढाउने, त्यस्तो विधान छ हाम्रो नेपालमा, अझ इन्डियामा नि छ। अनि पढेपछि भन्न आउँदैन र त हजुर, कहाँ लेखा रहेछ यस्तो कुरा? बडा अनौठो लाग्छ, बडा गजब छ हजुर, हेर्नुहोस् है। अनि यहाँ के भन्ने हो भन्दा पुराण जान्ने मानिसलाई कहिले साधारण नमान्नु भनेको छ। सामान्य सानो नसोच्नु रे, बुझ्नुभयो? सानै होस्, जुन जाति नै होस्, जात पनि नहेर्ने। मसँग पढ्ने मेरा साथीहरू कस्ता हुनुहुन्थ्यो वाल्मिकीमा है। त्यही भएर यहाँ के भन्नुहुन्छ भन्दा पुराण पढ्ने मानिसलाई साधारण नमान्नु, यस्तोले पढ्यो उस्तोले पढ्यो, कसैको पनि बखान गर्दै नहिँड्ने। पुराण वक्ता भनेपछि जसले पढे पनि त्यो वक्ता भनेको सर्वज्ञ हो, सर्वज्ञ हो पुराण वाचन गर्ने वक्ता। याद गर्नु होला है, यो भगवानको रूप व्यास भनिन्छ, व्यासाय विष्णु रूपाय भनिन्छ। व्यास भनेर पुजिसकेपछि ऊ भगवान हो। पुराण भन्ने वक्ता जोसुकै होस्, व्यासासनमा बसेर भागवत ग्रन्थ लिइसकेपछि ऊ भगवान हो, हात जोड्नै पर्छ, भगवानै हो हाम्रो लागि है, सर्वज्ञ हो। यहाँ भने चाहिँ त्यही वक्ता ब्रह्मा हो, विष्णु हो, शिव हो, गुरु हो, सर्वस्व नै उही हो पुराण वक्ता। र पुराण वक्तालाई यस लोक र परलोक सुख कीर्ति चाहनेले पुराण वक्तालाई धनधान्य अब सकिन्छ है। अब यहाँ त कति पो धेरै यति यस्तो दान दिनु उस्तो दान दिनु भनेको छ, अब सक्नेका लागि हो। अनि सक्दै नसक्नेले के दान दिने? अनि घरमै छैन, पुराण सुन्नु परेको छ, पुराण नुहाउनु परेको छ, पितृ उद्धारको लागि नुहाउँछन् होइन, अब छैन के दिने? कहाँको सुवर्णको यहाँ यति भनेको छ, यहाँ हेर्नुहोस् न, धन धान्य सुवर्ण वस्त्र आदि दान दिई पूजा गरोस् पनि भनेको छ। सक्नेको लागि यो राजादेखिबाट रङ्कसम्मको नियम सबैको लागि यही हो। राजाले सक्नेले गर्छन्, नसक्नेले गर्दैनन् होइन। यथाशक्य पत्रम पुष्पम फलम तोयम, जे सक्छ दान दिने, खुसीले दिने, प्रेमले दिने, श्रद्धाले दिने, पूजा गर्ने होइन पुराण वक्तालाई। पुराणमा वेदको अर्थ हुन्छ हजुर। पुराण भनेको त वेदको सार हो नि त। पुराण भनेको के हो भनेको छ नि त भागवतमा। भागवतजीमा के भनेको छ? निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः भनेको छ। वेद रूपी कल्पवृक्षमा पाकेको फल, पुराणमा वेदको अर्थ हुन्छ हेर्नुहोस् है। कलिकालमा वेद नबुझ्ने भएकाले पुराणको ज्यादै महत्त्व छ। हेर्नुहोस्, कलिका मान्छेले वेद बुझ्न गाह्रो छ, किनभने वेद बुझ्नलाई त वेदमा त धेरै कुरा पो छ नि त हजुर। वेदमा के भनेको छ भन्दा होइन, अब वेदमा त धेरै कुराहरू बताएका छन्, अब यो बताइ साध्यै छैन। विन्द्यते लभते धर्मादि पुरुषार्थान अनेन इति वेद भनेको छ। धर्म अर्थ आदि पुरुषार्थलाई प्राप्त गराइदिने वेद हो। वेद चाहिँ किताब होइन, वेद स्वयं भगवानको रूप हो भनेको छ है। वेद साक्षात् वेद नारायण साक्षात् स्वयंभू इति सुश्रुमा भनेको छ नि त। स्वयं नारायणकै स्वरूप भनेको छ। वेद त स्वयं कसैले लेख्या होइन, वेद त स्वयं प्रकट भएको। अनि त्यसैले भगवान आफै प्रकट भएको हुनाले भगवान हो वेद है। वेदलाई त्यति मानेको छ शास्त्रहरूले। अनि पुराणको वेद बुझ्न त धेरै गाह्रो छ। वेदले हामीलाई कुन कर्म गर, यो कर्म गर, यो कर्म नगर भनेर एउटा नियम बनाएको हुन्छ वेदमा, कानुन छ। वेद हाम्रो एउटा हिन्दू जति हामी सनातनीहरू छौँ नि, हामी सबैको एउटा कानुन हो। वेद भनेको एउटा कानुन हो हजुर। वेदको आधारमा चल्ने हो हामी, त्यसमा अडिने हो। वेदशास्त्रले हामीलाई जुन कर्म गर भनेर अराएको छ त्यो कर्म गर्नु चाहिँ धर्म हो। र जुन कर्म वेदले नगर भनेर निषेध गरेको छ, वेद निषिद्ध कर्म, निषिद्ध कर्म भनिन्छ, त्यो कर्म गर्दै हिँड्छ भने त्यो अधर्म हो। ल, धर्म अधर्मको यसरी निरूपण गरेको छ। धर्म भनेको वेदले प्रतिपादित गरेको जुन कर्म फलानुले यो काम गर्ने, फलानुले काम गर्ने भनेर छुट्याइदिएको छ नि त वेदमा त विभिन्न तह छन् हजुर। अनि त्यो काम गर्नु चाहिँ धर्म हो। अनि त्यो वेदले यो काम नगर भनेर निषेध गरेको छ, रोकेको छ, त्यो एउटा कानुन हो। त्यो काम गर्दै हिँड्छ भने त्यो अधर्म हो है। त्यसैले त्यही भनेको छ नि त, वेद प्रणितो धर्म ह्यधर्मस्तद् विपर्यय वेद नारायण साक्षात् स्वयम्भू इति सुश्रुमा भनेको छ। यति महत्त्वपूर्ण कुराहरू छन्, अति पवित्र कुराहरू छन्। त्यसैले वेद कलिकालमा मनुष्यहरूले वेद नबुझ्ने भएको हुनाले पुराणका रचना भए, हेर्नुहोस् है। अनि वेदमा दुईटा कुरा बताएको छ, एउटा परोक्ष ज्ञान पनि छ, एउटा अपरोक्ष ज्ञान छ। वेदमा दुईटा कुरा छ है, एउटा परोक्ष ज्ञान छ, एउटा अपरोक्ष ज्ञान छ। परोक्ष ज्ञान भनेको चाहिँ भगवान हुनुहुन्छ भन्नेसम्म चाहिँ ज्ञान छ, कस्तो हुनुहुन्छ त, कहाँ हुनुहुन्छ भन्ने ज्ञान नहुनु चाहिँ त्यो परोक्ष ज्ञान हो है। भगवान छ, हामीलाई भगवान हुनुहुन्छ भन्ने विश्वास छ कि छैन ल भन्नुहोस् त, कमेन्ट बक्समा लेख्नुहोस् है। मेरो भिडियो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हजुरहरूले कमेन्टमा लेख्नुहोस् है सबैले है त। भगवान हुनुहुन्छ भन्ने विश्वास छ कि छैन? छ भने छ लेख्नुहोस्, छैन भने छैन लेख्नुहोस् है कमेन्ट बक्समा। प्रश्न पनि सोधिरहेको छु। भगवान हुनुहुन्छ भन्ने पक्का विश्वास छ, किन छ त? किन छ प्रश्न पनि यहाँ छ नि, प्रश्न उठ्छ नि। बाटोमा हामी मोटर गाडी गुडिरहेको देख्छौँ होइन, प्लेन उडिरहेको देख्छौँ आकाशमा। त्यो मोटर गाडी गुडे पनि त्यो मोटर गाडी बनाउने व्यक्ति त हामीले देखाएको छैनौँ छ र हजुर? ल भन्नुहोस् त, मोटर गाडी बनाउने व्यक्ति देखाएको छ? नदेखे तापनि त्यो बनाउने व्यक्ति चाहिँ छ, छन चाहिँ छ, पक्कै छ। नभएदेखि कसरी गाडी देखियो त, बन्यो त हजुर? बुझ्नुभयो? त्यो बाटामा गुडिरहेका मोटरहरू होइन, प्लेनहरू, गाडीहरू गुडिरहेछन्। अनि त्यो बनाउने व्यक्ति त्यहीँ साथमै नभए पनि छन नै छ भन्ने कुरा पक्का हामीले अनुमान गर्न सक्छौँ कि सक्दैनौँ हजुर? भन्नुहोस् त। म सृष्टि भएँ, यो संसार जगत सृष्टि छ, के मलाई सृष्टि गर्ने, जगत निर्माण गर्ने भगवान् हुनुहुन्न होला त हजुर? भगवान्लाई देख्न पो सकेनौँ, भगवान् त हुनुहुन्छ, त्यो अर्को त्यो कार्य त देखिया छ नि त, छ कि छैन? होइन, भगवान् बनाउने, यो संसार बनाउने, म बनाउने, मेरो बोलिदिने, मलाई नाकले सुन्ने शक्ति दिने, आँखाले देख्ने शक्ति दिने, कानले सुन्ने शक्ति दिने भगवान् हुनुहुन्न र? आँखाले पो देखाएको छैनौँ, पक्का भगवान् हुनुहुन्छ। भगवान् हुनुहुन्छ भन्ने कुरा पक्का गराइदिने ज्ञान चाहिँ परोक्ष ज्ञान। अब कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कसरी बस्नुभएको हुन्छ, यो चाहिँ अपरोक्ष ज्ञान। भगवान्लाई चिनिसकेपछि भक्त हराउँछ, भगवान्लाई चिनिसकेपछि नचिनिन्जेल त भक्त हो, चिनिसकेपछि भक्तै हराउँछ र भगवान् र भक्त एक हुन्छ, सक्यो, दोस्रो हुँदैन हजुर। जसले भगवान्लाई चिन्यो नि उही भगवान् हो। हेर्नुहोस् न, अचम्म, बडा अचम्म छैन त? जसले भगवान्लाई चिन्यो नि ऊ भगवान् बन्यो, अब अर्को छैन। भगवान्को खोजीमा भक्त हिँडिरहेको हुन्छ होइन, भक्त भगवान्को खोजी, भगवान् नभेटुन्जेल ए तडपिएर छटपटिएर हिँड्छ। जब भगवान् भेटाउँछ भक्त हराउँछ। हेर्नु बडा अनौठो कुरा छैन हजुर? एक हुन्छन् कि भगवान् र भक्त भनेको भिन्न होइन। हामीले यहाँबाट के बुझ्नु पर्यो भन्दा भगवान् र भक्तमा भेद छैन भन्ने कुरो बुझ्नु पर्यो। त्यसैले त हामीले भक्तहरूको सङ्गत गर्नुपर्छ भन्ने कारण थियो।
भक्त हुनुपर्छ भनिरहेको छु नि त म बार बार। भक्त हुनु भनेको भगवानै हुनु हो। भगवान्ले के भन्नुभएको छ? मेरो आत्मा ज्ञानी भक्तको आत्मा, ज्ञानी भक्तको आत्मा, मेरो आत्मा भिन्न छैन, हामी एक हो है भन्नुहुन्छ। भक्त र भगवान्मा भेद छैन। त्यसैले वेद भनेको त बडा गहन छ हजुर। वेदमा त बताइसक्यो, वेदका महावाक्य आउँछन् पछि म हजुरहरूलाई सुनाउँछु। कैलाश संहितामा महावाक्य सुब्रमण्यम कुमारले वामदेव ऋषिलाई वेदका महावाक्य बताउनु भएको छ। कति छन् महावाक्य, ती महावाक्यका अर्थ म हजुरहरूलाई बताउँदै पनि जान्छु, सुन्दै जानुहोस् है, कोही नछुट्टिनु होला है त। हजुरहरू सबैले एक लाइक सब्सक्राइब पनि गरिदिनुहोस् न। यस्तो चिन्ह छ हेर्नुहोस् त, त्यहाँ छोइदिनुहोस् त, लाइक हुन्छ। सबैले छोइदिनुहोस् त, यस्तो चिन्ह छ हेर्नुहोस् त, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, लाइक गरिदिनुहोस् न, सब्सक्राइब गरिदिनुहोस् त। त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ त्यो ब्राकेटमा, त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ, सस्स छोइदिनुहोस्। अनि माथि घन्टी जस्तो छ त्यहाँ छोइदिनु होला है, अनि सब्सक्राइब हुन्छ। अनि फेरि अनिवारमा वेदस्तुति सुन्न पाइन्छ नि हजुर, भागवतको वेदस्तुतिको व्याख्या पनि लिएर आउँछु म। अहिले एकैछिन यो शिवपुराणको कथा भन्छु, अनि फेरि म फेरि आउँछु लाइभमा। सकुन्जेल बनिरहने हो, साथ सपोर्ट चाहिँ गरिदिँदै जानुहोस् है हजुर। सबैले सुन्दै पनि जानुहोस्, मेरा अगाडि अगाडिका भिडियोहरू पनि हेर्दै जानुहोस्। र पुराणको महत्त्व छ कलिका मनुष्यको लागि। यो कलिकालमा चाहिँ पुराणको धेरै महत्त्व छ। कलिका मनुष्यहरूकै लागि भनेर यी पुराणहरू बने है, यहाँ पुराण बने। अनि शङ्करले पुराणको उपदेश गर्नुभयो पार्वतीलाई। 18वटा महापुराण छन् है। मद्दयम भद्दयम चैव वत्रयम वा चतुष्टयम अनापालिङ्ग किस्कानी पुराणानिमिदम त्रिषट भनेको छ देवी भागवतमा। के रहेछ पुराण कतिवटा? मद्दयम भद्दयम चैव वत्रयम वा चतुष्टयम अनापालिङ्ग कुस्कानी पुराणानि मिदम त्रिषट भने यतिमा 18 पुराण सकिए। पुराणका नाम भने हो मैले यो श्लोकमा। म अक्षरबाट दुईटा पुराण छन् महापुराण। के के हुन्? मार्कण्डेय र मत्स्य पुराण हैन। मार्कण्डेय पुराण, मत्स्य पुराण, भद्दयम भविष्य पुराण, भागवत पुराण। हेर्नुहोस् है। वत्रयम वामन विष्णु आदि गरेका 3वटा पुराण। वत्रयम व चतुष्टयम, ब चाहिँ तीन, ब अक्षरबाट आउने 3टा पुराण, ब्रह्माण्ड पुराण आदि गरिएका, ब्रह्म पुराण आदि गरिएका। अनि वबाट आउने चाहिँ 4वटा हुँदो रहेछ, व अक्षरबाट आउने है। त्यस वायु पुराण, ब्रह्माण्ड, विष्णु पुराण, वामन पुराण आदि गरिएका। त्यसपछि अना पाल्ने, अ भनेको अग्नि, ना भनेको नारद, प भनेको पद्म पुराण, को भनेको गरुड पुराण, कु भनेको कुर्म पुराण, क भनेको कन्द पुराण। ल पुराणानि विदम त्रिशत, त्रिशत भनेको 6 तिया 18, त्रिशत संस्कृतमा भने है यो 18वटा महापुराण भए। 18वटै महापुराणका फेरि उपपुराण पनि छन् हेर्नुहोस् है। देवी भागवत चाहिँ उपपुराणभित्र पर्छ, उपपुराणभित्र। त्यसपछि जम्मा 36वटा उपपुराण औपपुराण गरेर पर्छ। हजुर पुराण अनगिन्ती छन् भनेको छ, बताइ साध्यै छैन। हामीले अनि एउटा मात्रै पुराण पढिरहेको हुन्छौँ, अनि अर्को कुरो थाहा हुँदैन। अनि एउटामा एक थरी पुराणले एउटा व्याख्या गरेको हुन्छ, अर्को पुराणले अर्को थरी व्याख्या गरेको हुन्छ, अनि हामी त्यसैमा अलमल हुन्छौँ हजुर। अनि त्यसैमा हामी झमेला, एउटैले यसो बनाएर रहेछ पुराणले, यो पुराणले यसो बनाएर रहेछ भनेर त्यसैमा अल्झिन्छौँ। हेर्नुहोस् न, एउटा मात्रै पुराण श्रवणले पनि हामीलाई के गराइदिन्छ भन्दा भक्ति र मुक्ति प्रदान गर्छ। शिव पुराणमा चाहिँ शिवको महिमा भएको हुनाले श्रेष्ठ पुराण शिव पुराण नै भनेको छ कलिकालको लागि। हेर्नुहोस् है। अनि अब चाहिँ म 14 अध्यायमा चाहिँ विभिन्न किसिमका दान सम्बन्धी महिमाको वर्णन छ यो अध्यायमा है। विभिन्न दान, सौनक हो, गोदान, भूमिदान, अन्नदान, फलफुलदान, वस्त्रदान होइन, हात्ती घोडा दान आदि वाहन दान गर्ने मानिसलाई कहिले पनि यमराजले लाँदैनन् भनेको छ यी दानका विषयमा। अनि सक्नेले तुलादान पनि गर्ने। तुलादान भनेको आफ्नो शरीरको ओजन बराबरको अन्न राखेर हुन्छ कि सिक्का पैसा राखेर हुन्छ कि जे राखेर हुन्छ दान गर्ने, उत्तम ब्राह्मणलाई दान दिने। अनि एकातिर तुलामा बस्ने, अर्कोपट्टि। अनि त्यही पछि हिरा दान गर्ने, सकिन्छले हिरा पनि दान गरोस् आदि विधान पनि, सक्नेले सुन दान गरोस्, नसक्नेले अन्न दान गरोस्, यी कुराहरू छन्। अब ब्रह्माण्डका वर्णनहरू पनि छन् यहाँ। यहाँ त बताइ साध्यै छैन हजुर, मैले सरसर सरसर सार सार संक्षेप मात्रै बताएको हुँ।
यहाँ त बताएर टुङ्गिने कथै छैन यो शिवपुराणमा, त्यति अद्भुत कथाहरू छन्। अब म तपाईँहरूलाई ब्रह्माण्डको वर्णन गरेर सुनाउँछु। ब्रह्माण्डको सागरमा भगवान शेष हुनुहुन्छ र शेषका हजारौँ शिर छन्। ती हजारौँ शिरमध्ये एक शिरमा ब्रह्माण्ड अडिएको छ। हजारौँ शिरमध्ये एक शिरमा ब्रह्माण्ड अडिएको छ। शेषका शिरमा रहेको ब्रह्माण्डमा 7 लोक र 7 तला रहेका छन्। 7 तला रहेका छन्। त्यसपछि नरकमा परेका पापीको स्थिति र त्यसबाट बच्ने उपाय पनि छ। यहाँ नरकमा परेका पापीको स्थिति कस्तो हुन्छ र त्यसबाट बच्ने के के उपाय छन्, ती कुराहरूको पनि वर्णन छ यो शिवपुराणमा है। जुन मनुष्यले मर्यादा विपरीत कर्म गर्छ, मर्यादा विपरीत कर्म गरिरहेको हुन्छ, झुटो साक्षी बक्छ, बोल्छ है, झुटो साक्षी बक्छ, झुटो बोल्छ, अनि भ्रूण हत्या भन्छ होइन। भ्रूण हत्या पनि एउटा ठुलो पाप हो असल आजकल होइन। पहिला पहिला त अझ कति हुन्थ्यो, अहिले त बरु अझ छैन होला। सो गर्भमा नै छोरा छ कि छोरी छ कि भनेर हेर्ने, छोरी भए फ्याँकिदिने होइन, छोरा भए राख्ने। यो हजुर यो कस्तो चलन हो हेर्नुहोस् न, यो बडा अनौठो लाग्छ कि होइन। छोरा बढी भए छोरी रहेछ भने फ्याँक्ने, अनि यो पाप होइन, यो नरक जाने बाटो हो कि होइन। छोरी नै नजन्मेदेखि छोरालाई चाहिँ बुहारी कहाँबाट आउँछिन् त? ल भन्नुहोस् न, यहाँबाट प्रश्न गरेँ क्या, ल भन्नुहोस्। छोरी धेर भएर फाँक्छन् नि होइन मान्छेले, गर्भमा छोरी रहेछ, ओहो फेरि पनि छोरी हुनुभयो। 9वटी भए के गर्छ? नवकन्या भएर बस्छन्, नवदुर्गा भएर बस्छन् होइन। दुईवटा छोरी हुने भयो भनेर पिरले फ्याँकेर अनि अर्को छोरो जन्माउन लगाइरह्यो। अनि छोरी नै नभए चाहिँ संसारमा छोरालाई बुहारी चाहिँ कहाँ आउँछिन्? कस्तो छ हाम्रो समाज हेर्नुहोस्। अहिले त बरु अलि छैन है, अलि मैले त्यस्तो देखेको छैन अहिले चाहिँ। पहिला पहिला त त्यस्तो धेरै नै हेर्नुहोस् है। यहाँ हेर्नु, भ्रूण हत्या गर्नु जस्तो पाप जघन्य अपराध भनेको छ, अपराधै भनेको छ यो जघन्य अपराध हो। जसले सुन चोर्छ, गाई मार्छ, विश्वासघात गर्छ, होइन, अरूको सम्पत्ति चोर्छ, साँध मिच्छ। साँध मिच्ने क्या अचम्म बडा अनौठो लाग्छ हेर्नुहोस् है। गाउँघरतिर नि साँधमा एउटा ढुङ्गो चिनो राखेको हुन्छ कि यहाँदेखि यहाँसम्म चाहिँ आफ्नो, यहाँदेखि यहाँसम्म चाहिँ अर्काको होइन, वल्ला पल्ला छिमेकको। अनि अलिकति भयो भने पर सारेकै हुन्छ क्या, साँध कोहीको बानी हुन्छ, अलिकति पर नसारी चित्तै नबुझ्ने। ल हेर्नु, त्यो पर सारेर नलानु न के, ल हेर्नुहोस् न कस्तो हुन्छ भने हेर्नुहोस्। अनि साँध मिच्नेलाई पनि पापी भनेको छ यहाँ हेर्नुहोस् है। परस्त्रीसँग गर्ने, जो व्यक्ति परस्त्रीमा लाग्छ नि त्यो पनि महाअपराधी होइन। अनि दान गरेपछि अनि भित्रबाट मनबाट ओहो मैले व्यर्थै दिएँ क्यार होइन, भित्रबाट चाहिँ उसलाई व्यर्थै दिएँ भन्ने चाहिँ त्यसलाई पछुतो हुन्छ भने त्यो पनि पापी हो। त्यस्तो पापी, त्यस्ता व्यक्तिहरू के हुन्छन् त? घोर नरकमा पर्छन् भनेको छ। यो कुराहरूको यहाँ धेरै वर्णन छ हजुर। अब आउँछ यो 16औं अध्यायमा चाहिँ भूलोकभित्रको 7 द्वीपको वर्णन। यसमा चाहिँ भूलोकभित्रको 7 जम्मू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर द्वीपलाई क्षार, एक चुरस घिउ, दधी, दुई दुध, मिठो जल आदि गरेका समुद्रले घेरेको एक द्वीपभन्दा।